नमस्कार, आज पनि हामी फेरि आइसकेका छौँ बीएससी फर्स्ट इयरको क्यालकुलसको अर्को एउटा नयाँ भिडियो लिएर, जसमा हामीले योभन्दा अघिल्लो भिडियोमा जुन असिम्प्टोट्सको बारेमा चर्चा गरेको थियौँ त्यसको डेफिनेसन र त्यसको वर्किङ रुल हैन, कार्टेसियन कर्भ हुँदाखेरिको अवस्थामा र पोलार कर्भ हुँदाखेरिको अवस्थामा कसरी असिम्प्टोट्स निकाल्न सकिन्छ त्यसको रुल्सहरूको बारेमा चर्चा गरेको थियौँ। भने आज हामी अर्को एउटा यो जुन भिडियोमा चाहिँ यो कार्टेसियन कर्भहरूको असिम्प्टोट्स निकाल्नेछौँ। सो केही इक्जाम्पल्सहरू हामी सल्भ गर्नेछौँ र फर्स्ट क्वेसन रहेको छ x cube minus 2y cube plus xy times 2x minus y plus y times x minus y equals to 0। So सोलुसनतर्फ लागौँ। यसको solution, the given curve is x cube minus 2y cube plus xy 2x minus y plus y times x minus y equals to 0। पहिला अब यसलाई हामी यो ब्राकेट ओपन गरौँ अनि त्यसपछि एरेन्जमेन्ट गरौँ। So x cube minus 2y cube as it is छ, प्लस यसलाई मल्टिप्लाई गर्ने हो भने 2x square y, यसलाई मल्टिप्लाई गर्ने हो भने माइनस xy square, यसलाई मल्टिप्लाई गर्ने हो भने xy, यसलाई मल्टिप्लाई गर्ने हो भने minus y square equals to 0। अब यसपछि हामीले गर्नुपर्ने हुन्छ यसको डिग्रीहरू छुट्याउनु पर्यो। यो 3 डिग्री, यो यसको डिग्री पनि 3, यसको पनि 2 र 1 गरेर 3 भयो टोटल, यसको पनि 1 र 2 गरेर 3, यसको 2, यसको 2 भनेपछि यहाँ हामीसँग छ यहाँदेखि यहाँसम्मको टर्म चाहिँ 3 डिग्री टर्म छ, यहाँदेखि यहाँसम्मको टर्म्सहरू चाहिँ 2 डिग्री टर्म छ हैन। 1 डिग्रीको टर्म छ भने 1 डिग्रीलाई पनि अन्डरलाइन गर्नु पर्यो। यसरी हामीले अन्डरलाइन गऱ्यौँ। अन्डरलाइन गरिसकेपछि अब यो 3 डिग्री टर्म्स मात्रै लिएर चाहिँ हामीले यो 3 डिग्री टर्म्समा मात्रै चाहिँ x को भ्याल्यु 1 र y को भ्याल्यु m राखेर हामी फाइ 3 m निकाल्छौँ हैन। रुल हाम्रो के थियो त याद गरौँ। रुल हाम्रो के थियो, यहाँ फेरि मैले लिएर आएँ। जस्तै put x equals to 1 and y equals to m in the given curve and phi के त फाइन्ड फाइ एन m हैन, फाइ एन माइनस 1 m यसरी निकाल्ने भनेको छ। सो यो भनेको n भनेको डिग्री हो। सो यो चाहिँ फाइ 3 m phi हैन 2 m यसरी निकाल्नु पर्यो। सो त्यही भएर हामीले यहाँ अन्डरलाइन गऱ्यौँ। यो भने 3 डिग्री टर्म, यो भनेको चाहिँ 2 डिग्री टर्म हैन। अब यहाँबाट आउँछ हाम्रो फाइ 3 m। कसरी आउँछ भन्दाखेरि x को भ्याल्यु 1 र y को भ्याल्यु m राखेर आउँछ हैन। सो then के त फाइ 3 m भनेको के भयो त, यसमा x को भ्याल्यु 1 राख्ने र y को भ्याल्यु m राख्ने। सो यो के भयो 1 माइनस 2 m cube अनि प्लस यो 1 को क्युब हैन, 1 को क्युब प्लस 2 इन्टु 1 को square m minus 1 into m को स्क्वायर। यसलाई हामीले मिलाएर लेख्ने हो भने के हुन्छ त माइनस 2 m cube अनि माइनस m square, योबाट प्लस 2 m र योबाट प्लस 1 हुने भयो है। सो यो भयो फाइ 3 m। त्यसै गरी अब हाम्रो फाइ 2 m निकाल्नु पर्यो भनेपछि यो सेकेन्ड डिग्रीको। सो सेकेन्ड डिग्रीको हेर्ने हो भनेदेखि त्यसमा पनि x को भ्याल्यु 1 र y को भ्याल्यु m राख्ने हो भने 1 इन्टु m minus m square हुने भयो। यो भनेको minus m square plus 1 भयो। ओके, अब यो फाइ 1 m निकाल्नु पनि यहाँ 1 को टर्मै छैन हैन। सो त्यही भएर यति दुईटा मात्रै हामीले निकाल्ने भयो। सो यति दुईटा निकालिसकेपछि अब दोस्रो स्टेप, सेकेन्ड स्टेप, यो फर्स्ट स्टेप भयो हैन। सेकेन्ड स्टेपमा हामी के गर्थ्यौँ त भन्दाखेरि फाइ एन एमलाई 0 पुट गर्थ्यौँ। भनेपछि यहाँ हामी यो के गर्छौँ, पुट फाइ 3 एमलाई चाहिँ 0 पुट गर्छौँ र यहाँबाट सल्भ गरेर एमको भ्याल्यु निकाल्छौँ। सो त्यो भनेको के हो त minus 2 m cube minus m square plus 2 m plus 1 equals to 0 हो। सो यसलाई अब सल्भ गर्ने कोसिस गरौँ। यसबाट एम स्क्वायर कमन लियौँ, माइनस एम स्क्वायर कमन लियौँ भने यहाँबाट बाँकी रहन्छ 2 m, यसबाट बाँकी रहन्छ प्लस 1। यसबाट प्लस 1 कमन लियौँ भने 2 m plus 1 हुने भयो इक्वल्स टु 0। फेरि यो 2m plus 1 2m plus 1 common र यहाँबाट आयो माइनस m square plus 1 भयो इक्वल्स टु 0 भयो। और 2m plus 1 यसलाई म लेख्न सक्छु 1 माइनस m square अथवा 1 स्क्वायर माइनस m square लेख्न सक्छु। और 2m plus 1 यसलाई मैले 1 माइनस m 1 plus m लेख्न सक्छु हैन। A square minus b square भनेको a minus b into a plus b। So therefore यहाँ m को भ्यालु के के आउने भयो त, यो उता जाँदाखेरि माइनस 1 बाई 2 हुने भयो, यो माइनस m उता जाँदाखेरि प्लस m हुने भयो, भनेपछि यो m को भ्यालु 1 हुने भयो र यो उता जाँदाखेरि माइनस 1 हुने भयो। यसरी m को तीनवटा भ्यालु आयो। र यहाँ नोटिस गर्नुपर्ने कुरा छ के चाहिँ भन्दाखेरि m को तीनवटा भ्यालु आयो। किन तीनवटा आयो? यसको हाइएस्ट डिग्री नै 3 थियो। तीनवटा भ्यालु नै के छ त यसको डिस्टिङ्क्ट छ हैन। डिस्टिङ्क्ट छ भने c को भ्यालु हामीले कसरी निकाल्न सक्छौँ त भन्दाखेरि जुन डिस्टिङ्क्टमा फर्स्ट नम्बरको condition if m has distinct values हैन, if m has distinct values यो फर्मुला लगाएर निकाल्न सक्छौँ हैन, यो फर्मुला लगाएर निकाल्न सक्छौँ। सो here के त स्टेप 3 मा here values of m is distinct. त्यही भएर अब हामी के गर्छौँ, सो अब हामी के गर्छौँ c phi n dash m plus phi n minus 1 m equals to 0 यो फर्मुला लगाएर के निकाल्छौँ, c को भ्यालु निकाल्छौँ। अब यो phi n dash m भनेको चाहिँ के हो त यसमा भन्दाखेरि यो n भनेको 3 हाइएस्ट डिग्री, त्यसको डेरिभेटिभ अर्थात् यसको यो जुन भ्यालु छ यो हैन, यसको डेरिभेटिभ निकाल्नु पर्यो। भनेपछि यसको डेरिभेटिभ के हुन्छ त यो माइनस 6 m square हैन, यहाँनिर लेख्दाखेरि c times minus 6 m square, okay minus 6 m square भयो। यो गर्दाखेरि माइनस 2m, त्यसै गरी यो गर्दाखेरि 2 हुने भयो हैन, प्लस 2 र यो 0, यो 0 लेख्नु परेन, plus phi n minus 1 m भनेको ठ्याक्कै यही सेकेन्ड यो जे छ त्यही नै हैन। So minus m square plus 1 equals to 0 हैन। और सी भनेको चाहिँ के हुने भयो त यो उता जाँदाखेरि यो टर्म उता जाँदाखेरि माइनस हुने भयो, सो र यो टर्म उता जाँदाखेरि डिभाइड हुने भयो। पहिला म यसो गर्छु minus 6 m square minus 2 m plus 2 लेख्छु, that is equals to यो उता जाँदाखेरि m square minus 1 भयो हैन, र यो अब यता तल जाँदाखेरि डिभाइडमा हुन्छ। देयरफोर सी इक्वल्स टु के हुने भयो m square minus 1 by minus 6 m square minus 2 m plus 2 भयो। ओके, अब यहाँ के गर्छौँ त c को डिस्टिङ्क्ट भ्यालु भएको कारणले एकचोटि यो भ्यालु राखेर एउटा c निकाल्छौँ हैन, यो m र यो c बाट त्यो भ्यालु यो m को भ्यालु राखेर आएको c र यो m बाट एउटा इक्वेसन आउँछ। एकचोटि यो m र राखेर c निकाल्छौँ र त्यो आएको c र योबाट दोस्रो इक्वेसन आउँछ, र यो र यो भ्यालु यसमा राखेर आएको c र योबाट तेस्रो इक्वेसन आउँछ हैन। सो फर के त c equals to minus 1 by 2 के अरे for m equals to c हैन, m equals to 1 minus 1 by 2, c भनेको के हुने भयो त माइनस 1 बाई 2 को whole square minus 1 by minus 6 minus 1 by 2 को whole square minus 2 minus 1 by 2 plus 2 भयो। सो यो भनेको minus square plus 1 by 4 भयो, माइनस 1 बाई माइनस 6 यसको स्क्वायर गर्दाखेरि 1 बाई 4 भयो, minus into minus plus 2 र 2 क्यान्सल भयो, 1 प्लस 2 भयो। यो एलसिएम लिँदाखेरि 1 माइनस 4 बाई 4 भयो, बाई यहाँबाट क्यान्सल गर्दाखेरि ल यो एलसिएमै लिउँ न हैन, भनेपछि माइनस 6 बाई 4 प्लस 3 भयो यो। सो त्यसपछि अब हाम्रो हुन्छ 1 माइनस 4 भनेको माइनस 3 बाई 4 र यसको पनि एलसिएम लिँदाखेरि माइनस 6 प्लस 12 बाई 4 भयो, 4 र 4 क्यान्सल भयो हैन। सो माइनस 3 बाई यो आयो माइनस 6 प्लस 12 भनेको 6 आयो।
यो भनेको -1/2 भयो। ओके, यो भयो m र c को भ्याल्यु हैन। भनेपछि यहाँबाट सो इक्वेसन पनि निकालौँ। इक्वेसन अफ असिम्प्टोट is के भयो त y equals to mx plus c गर्दाखेरि y equals to m भनेको थियो -1/2, x plus c भनेको नि -1/2 थियो। सो यसलाई एलसिएम लिने हो भने y equals to minus x minus 1/2 भयो हैन, दुईटाको एलसिएम 2 छ। सो देयरफोर यसलाई म यो अर भनौँ, 2 यता गर्दाखेरि 2y equals to minus x minus 1, यो सबैलाई यता ल्याउँदाखेरि x plus 2y plus 1 equal to 0, यो एउटा असिम्प्टोट भयो। ओके, त्यसै गरी अर्को असिम्प्टोट अब निकाल्नको लागि यही माथिको यो c को ठाउँमा हैन, यो c मा के भ्यालु हाल्नु पर्यो त हाम्रो 1 र -1 हाल्न अझै बाँकी छ। सो अल्सो पुट के त m equals to -1 गर्ने हो भने भ्यालु के हुन्छ त c equals to हामीसँग थियो यो थियो, यहाँ कति हाल्नु पर्यो -1 हाल्नु पर्यो, -1 को square -1 by -6 minus 1 को square -2 into -1 plus 2 यो हुने भयो। सो यो भनेको 1 माइनस 1 भयो बाई यो भनेको -6 इन्टु 1 हैन, र minus into minus plus 2 plus 2 भयो। यो भनेको 1 माइनस 1 0 भयो, 0 बाई समथिङ भनेको 0 भयो। ओके, सो त्यसको अर्थ अब इक्वेसन अफ असिम्प्टोट is के भयो त y equals to mx plus c मा y भनेको माइनस m भनेको -1 इन्टु x plus c भनेको 0, अर्थात् यो माइनस x भयो। y equals to minus x भनेको x plus y equals to 0 चाहिँ अर्को असिम्प्टोट भयो। त्यसै गरी अब यो 1 राखेर पनि गर्नु छ फाइनल्ली हैन। सो 1 राख्दाखेरि के भयो त put x equals to sorry x हैन m equals to 1 राख्दाखेरि c equals to 1 को square minus 1 upon 6 minus 6 into 1 को square minus 2 into 1 plus 2 भयो। यो पनि 1 स्क्वायर 1 स्क्वायर भनेको 1, 1 माइनस 1 0 भयो। सो एज अ होल यो पनि 0 भयो। Therefore the equation of asymptote is के भयो त y equals to mx plus c मा यसपालिको m को भ्यालु 1 छ। So y equals to 1x plus 0 भयो, त्यो भनेको x minus y equals to 0 हैन। यो उता जाँदाखेरि माइनस y हुन्छ। So x minus y equals to 0। So equation of asymptotes के के रहेछन् त तिनटा रहेछन्। एउटा भनेको के भयो त भन्दाखेरि यो x plus 2y plus 1 हैन इक्वल्स टु 0। त्यसै गरी अर्को भनेको x plus y equals to 0 र अर्को भनेको x minus y equals to 0 हैन। सो हेन्स यो त x plus 2y plus 1 equals to 0, x plus y equals to 0 and x minus y equals to 0 हैन are the required asymptotes हैन। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ। क्वेसन यो प्रकारको रहेको छ, find the asymptotes of the curve x times x minus 2 whole square minus 3x square minus y square plus 8y equals to 0। Solution भयो। अब यहाँ हेर्ने हो भने यो डाइरेक्टली हामी देख्न सक्छौँ यो पुरैको डिग्री 2 हुन्छ हैन। यसको डिग्री 2 छ भने 2 र 1 मल्टिप्लाई गरेर टोटल डिग्री 3 भयो, भनेपछि यो 3 डिग्री टर्म भयो, यो 2 डिग्री टर्म भयो, यो 1 डिग्री टर्म भयो हैन। सो त्यहाँबाट हामी निकाल्न सक्छौँ the given curve is x times x minus y whole square minus 3 times x square minus y square plus 8y equals to 0 छ।
सो हामीले यो डाइरेक्टली निकाल्न सक्छौँ हैन। पुट के त x equals to 1 and m equals to sorry y equals to m गरेर फाइ हाइएस्ट डिग्री 3 छ, कसरी 1 प्लस यो 2 गरेर 3 हैन। So phi 3 m equals to के हुने भयो, यहाँ 1 राख्नु पर्यो, 1 टाइम्स 1 माइनस m को होल स्क्वायर, यो भनेको 1 माइनस m को होल स्क्वायर भयो हो। त्यसै गरी फाइ 2 m भनेको -3 1 स्क्वायर माइनस m square भयो, त्यो भनेको -3 1 माइनस m square भयो हैन। यो फाइ 2 m भयो। त्यसै गरी फाइ 1 m भनेको यो 8 m भयो हैन, y को ठाउँमा m राख्नु परेपछि 8 m भयो। ओके, सो अब त्यसपछिको स्टेप 2 मा हामी के गर्थ्यौँ, स्टेप 2 मा हामी गर्थ्यौँ फाइ 3 m लाई चाहिँ 0 इक्वेट गर्थ्यौँ। यसो गर्दाखेरि यो के भयो त, सो 1 माइनस m को whole square equals to 0 भयो। अर्थात् यसमा यो त के त 1 माइनस m 1 minus m यसरी लेख्न मिल्छ, यसलाई हैन यसरी लेख्न मिल्छ। यसको मिनिङ के भयो त, m को भ्यालु दुईटा आयो, दुईटै के भयो 1 भयो हैन। m को भ्यालु दुईटा आयो, दुईटै के भयो त 1 भयो। सो यो त भ्यालुजहरू सेम आयो हैन। अब सेम भ्यालु आउँदाखेरिको अवस्थामा हामीले के गर्छौँ त, सो यस्तो बेलामा चाहिँ दुईटा भ्यालु सेम आउँदाखेरिको कन्टेक्स्टमा हामीले यो फर्मुला लगाउने गर्छौँ हैन। सो भनेपछि here two roots are same हैन, दुईटा रुट सेम भएको कारणले गर्दाखेरि के गर्छौँ त, सो हामी c square upon 2 factorial phi n double dash m plus c phi n minus 1 dash m plus phi n minus 2 m equal to चाहिँ 0 सँग इक्वेट गराउँछौँ हैन। यहाँबाट c को दुईटा भ्यालुज आउँछ। So c square upon 2 factorial भनेको 2 इन्टु 1 2 नै भयो हैन। सो त्यसपछि यहाँनिरबाट phi n double dash m, so double dash निकाल्नुपर्छ फाइ n को हैन। सो त्यो भनेको कति हुन्छ त भन्दाखेरि यसको डबल डेरिभेटिभ, यसको सिङ्गल डेरिभेटिभ भनेको के हो त भन्दाखेरि फाइ 3 ड्यास m भनेको 2 टाइम्स 1 माइनस m भयो हैन, इन्टु माइनस 1, माइनस 1 नै गर्नु छ नि त हैन। यो 2 यता आयो हैन, अनि यसमा एक पावर घट्यो 1 माइनस m, अनि 1 माइनस m को फेरि डेरिभेटिभ पनि अझै गर्नु छ, त्यहीबाट त्यहाँबाट माइनस 1 आउँछ। सो यो भनेको माइनस 2 1 माइनस m भयो हैन। यसलाई म अझै सिम्प्लिफाई गर्ने भने के त माइनस 2 प्लस 2 m भयो, फाइ 3 ड्यास भयो। अनि फाइ 3 डबल ड्यास m भनेको चाहिँ अब यसको पनि डेरिभेटिभ गर्नु, त्यो यसको डेरिभेटिभ गर्दाखेरि यसको डेरिभेटिभ 0, यसको डेरिभेटिभ 2 हुने भयो। सो एज अ होल्ड यसको रिजल्ट कति आउने भयो, 2 आउने भयो, plus c phi n minus 1 m को ड्यास हैन, भनेपछि यसको एउटा ड्यास निकाल्नु पर्यो। यसको ड्यास निकाल्दाखेरि फाइ 2 ड्यास m निकाल्नु पर्यो। त्यो भनेको के हुने भयो त, यहाँ हेरौँ त माइनस 3 इन्टु 1 माइनस 3 भयो, माइनस 3 को डेरिभेटिभ 0 भयो, अनि minus into minus plus, plus 3 m square, plus 3 m स्क्वायरको derivative के हुने भयो त 6 m हुने भयो हैन। 3 m स्क्वायरको 3 यो तल आउँदाखेरि 3 2 जा 6, अनि एउटा पावर घट्यो m। So यसको डेरिभेटिभ आउँदाखेरि 6 m आयो, plus phi n minus 2 m, यो त जस्ताको तस्तै लेख्नु भनेको छ, भनेपछि यो प्लस 8 m भयो इक्वल टु 0 हैन। और सो m को भ्यालु अब दुइटैको 1 छ, सो m को भ्यालु सब्स्टिट्युट गऱ्यौँ, 1 सब्स्टिट्युट गऱ्यौँ, यो र यो क्यान्सल भयो, c square plus यो 1 सब्स्टिट्युट गर्दाखेरि 6c plus यो 1 सब्स्टिट्युट गर्दाखेरि 8 इक्वल्स टु 0 भयो। सो अब यसको मिडल टर्म फ्याक्टराइज गरेर c को दुईटा भ्यालु आउने भयो हैन। सो त्यो भनेको के हुने भयो त, c square plus यो 4 2 जा 8 हुन्छ, भनेपछि 4c plus 2c plus 8 equals to 0। So त्यो भनेको C common c plus 4 plus 2 common c plus 4 equal to 0 or c plus 4 फेरि common c plus 2 equal to 0। Therefore c भनेको कति भयो त? -2 एउटा भयो, एउटा 4 भयो। ओके, भनेपछि m को भ्यालु दुइटै 1 छ, m को भ्यालु दुइटै 1 छ र यहाँ m को भ्यालु दुइटै 1 भएपछि m को भ्यालु 1 र -2 लिएर एउटा असिम्प्टोट आयो, m को भ्यालु 1 र 4 लिएर अर्को असिम्प्टोट आयो, हैन? So the equation of asymptote is given by y equals to mx plus c for m equal to 1 and c equal to -2 को लागि y equals to x minus 2 एउटा इक्वेसन भयो, हैन? अनि for m equal to 1 नै छ, c equal to 4 छ, त्यसको लागि y equals to x plus 4 अर्को इक्वेसन भयो। सो यसमा आयो म्याक्सिमम दुईटा असिम्प्टोट्स आयो, हैन? सो यो चाहिँ हाम्रो भयो इक्वेसन अफ रिक्वायर्ड असिम्प्टोट्स। अब यसमा हामीले जम्मा यहाँ दुईटा मात्रै असिम्प्टोट्स पत्ता लगायौँ, तर यहाँ यसको हाइएस्ट डिग्री त कति छ? 3 डिग्री छ, हैन? यसको टोटल हाइएस्ट डिग्री त 3 डिग्री छ। भनेपछि यहाँ के हुन्छ त? अझै एउटा असिम्प्टोट चाहिँ एक्जिस्ट गर्छ, जुन असिम्प्टोट चाहिँ आइदर कि त एक्ससँग प्यारलल हुन्छ, हैन, एक्स एक्सिससँग, कि चाहिँ वाइ एक्सिससँग प्यारलल हुन्छ। अब त्यो कुन हुन्छ भन्ने कुरा चाहिँ यसको यहाँ हाइएस्ट डिग्री मा, हैन, यदि एक्स क्युब छ र भने, एक्स क्युब छ भने त्यसको एक्स असिम्प्टोट्स एक्स एक्सिससँग प्यारलल असिम्प्टोट हुँदैन, हैन? यदि वाइ छ भने, अर्थात् यदि एक्स छैन, एक्सको हाइएस्ट अर्डर जुन मानौ यसको एक्स क्युब हुन्छ नि त, सो हाइएस्ट अर्डरमा यो 2 1 प्लस 2 3 भयो, 3 अर्डरको यदि एक्स क्युब भन्ने टर्म छैन भने त्यसको एक्स एक्सिससँग प्यारलल असिम्प्टोट हुन्छ, हैन? र यदि why cube छैन भनेदेखि चाहिँ त्यसको वाइ एक्सिससँग प्यारलल असिम्प्टोट हुन्छ। अब त्यो छ कि छैन भनेर हेर्नको लागि यसलाई हामीले यो एक्सपान्ड गरेर हेरौँ, हैन, अनि थाहा हुन्छ। सो त्यसको लागि मैले के गरेँ त, सो यो इक्वेसन छ यहाँ, सो यो equation x times x minus वाईको whole square फेरि लेखेँ, एक्स टाइम्स एक्स माइनस वाईको होल स्क्वायर फेरि लेखेँ, त्यसपछि minus 3 x square minus y square छ plus 8 y equals to 0, यो फेरि लेखेँ, हैन। हामीले अब होरिजेन्टल अथवा भर्टिकल मध्येको कुन चाहिँ असिम्प्टोट्स छ यसमा त्यो निकाल्नु पर्यो, किनकि यहाँबाट दुईटा मात्रै आयो, टोटल हामीसँग हुन्छ तीनवटा, हैन। सो त्यो निकाल्नको लागि अब यसलाई एक्सपान्ड गरौँ। मैले एक्सपान्ड गर्दाखेरि एक्स यो भनेको x square minus 2 x y plus y square भयो, अनि माइनस यो भनेको 3 एक्स स्क्वायर भयो, यो प्लस 3 वाइ स्क्वायर भयो, plus 8 y equals to 0 भयो। सो यसको फाइनल्ली आयो x cube minus 2 x square y plus x y square minus 3 x square plus 3 y square plus 8 y equals to 0। अब हेरौँ है, यहाँनिर यसको हाइएस्ट डिग्री छ 3, हैन, किनकि यो पनि 3 हो, यो पनि 3 हो, यो पनि 3 हो, 3 डिग्री टर्म हो यिनीहरू तिनवटा। हाइएस्ट डिग्री छ 3, तर हाइएस्ट डिग्रीमा यो एक्स क्युब चाहिँ प्रेजेन्ट छ भनेपछि यो parallel to x axis asymptote भएन, तर why cube चाहिँ एब्सेन्ट छ, why cube त एब्सेन्ट छ नि यसमा, हैन, एक्स क्युब चाहिँ प्रेजेन्ट छ, why cube त एब्सेन्ट छ। Why cube absent छ भने, हैन, why cube absent छ भने अब यसको प्यारलल टु why axis चाहिँ के हुन्छ त, एउटा असिम्प्टोट हुन्छ। अब parallel to y axis asymptote हुन्छ भनेपछि अब त्यो चाहिँ कति हुन्छ त, हैन, त्यो चाहिँ कति हुन्छ त, parallel to y axis asymptote चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो। सो त्यो कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ, हैन, यसलाई हामी इक्वेट गर्छौँ, जुन चाहिँ के त asymptote parallel to x axis अथवा y axis is obtained by equating highest available power of x and y respectively to 0। अर्थात् हैन। यदि x axis asymptotes parallel to x axis निकाल्नु छ भने एक्स एक्सिसको हाइएस्ट अभाइलेबल पावरलाई चाहिँ जेरोसँग इक्वेट गरेर निकाल्ने, हैन। अब यहाँ त एक्सको त छँदैछ, त्यही भएर निकाल्न मिलेन। सो अब वाइको लागि चाहिँ के गर्ने त, वाइको हाइएस्ट अभाइलेबल पावर जुन छ त्यसलाई चाहिँ इक्वेट गर्ने केसँग, जिरोसँग। सो वाइको हाइएस्ट अभाइलेबल पावर, यहाँ वाइ क्युब एब्सेन्ट थियो, त्यही भएर वाइको हाइएस्ट अभाइलेबल पावर त वाइ स्क्वायर भयो हो। त्यो टर्म्सहरूलाई चाहिँ के गर्ने, जिरोसँग इक्वेट गरेर हैन हामीले के निकाल्न सक्छौँ, asymptotes parallel to y axis निकाल्न सक्छौँ। अब यसको वाइको highest available power y square थियो, त्यो यो दुईटा टर्ममा छ। सो यो दुईटालाई चाहिँ इक्वेट गरेर के गर्नु पर्यो, वाइ एक्सिससँग इक्वेट गरेर इक्वल टु जिरो गरेर त्यहाँबाट निकाल्न सकियो, हैन। भनेपछि यो के हुन्छ त, x y, so then asymptote parallel to y axis हैन is given by के भन्ने भयो त, x y square plus 3 y square equals to zero हुने भयो। अभाइलेबल हाइएस्ट पावर्सलाई चाहिँ जेरोसँग इक्वेट गरेर निकाल्छौँ। ओके, सो यस्तो भएपछि चाहिँ यहाँबाट वाइ स्क्वायर कमन आयो र बाँकी रह्यो x plus 3 equals to zero। अब यो वाइ स्क्वायरको हाइएस्ट अभाइलेबल पावर त वाइ स्क्वायर नै हो, यो भनेपछि यो चाहिँ के हुन सक्दैन, असिम्प्टोट्स हुन सक्दैन, हैन, किन त यहाँ त हामीले वाइ एक्सिससँग प्यारलल चाहियो नि त। सो त्यसको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि एक्स प्लस 3 चाहिँ जेरो हुनुपर्छ। Okay, therefore x equals to -3। So यो चाहिँ हाम्रो अर्को तेस्रो असिम्प्टोट भयो। ओके, सो यसरी हामीले असिम्प्टोट्स निकाल्न सक्छौँ। ओके, आजलाई यति नै गरौँ। हामी अर्को भिडियोमा यसको थप इक्जाम्पल्सहरू लिएर आउने नै छौँ। ओके, तबसम्म हामीलाई कृपया माया गरी लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।